तपाईको जिम्मेवारी तपाईले समाज रूपान्तरण गर्ने दिनसम्मको लागि सिकाइको महत्त्वपूर्ण वर्ष बन्न सकोस्। तपाईको सक्रिय सामाजिक जीवन रहने दिनसम्मका लागि तपाईको सिकाइ तपाईको जीवनको उपलब्धि बनोस् र सामाजिक पुँजी निर्माण गरेर हामी गएपछि सम्झन लायक बनाएर छाड्ने चरित्र र संस्कार जेसिसले बोकेको छ। त्यो इतिहासलाई हामीले पछ्याउने अनुयायी पनि हौँ, किनकि 134 देशले अपनाएका छन् भने हामीले अपनाउनु हाम्रो बुद्धिमत्तापूर्ण एउटा निर्णय हो, सचेतनाको प्रमाण हो। चेतना मात्रै होइन, सचेतनाको प्रमाण हो। त्यो सचेतनाको प्रमाण नतिजामा केन्द्रित भएर तपाईँका गतिविधि अगाडि बढ्न सकुन्। अरूले के बोल्छन् अरूको विषय हो, तपाईँले के बोल्नुहुन्छ र तपाईँले के गर्नुहुन्छ त्यो तपाईँको विषय हो। संसारमा तपाईँ जतिको शक्तिशाली, तपाईँ जस्तो विद्वान, तपाईँ जस्तो क्षमतावान मान्छे अर्को हुनै सक्दैन। आफूलाई अर्कोसँग तुलना गर्नु भनेको आफूलाई इन्सल्ट गर्नु हो। कहिल्यै पनि अरूसँग तुलना नगर्नुहोस्, तर तपाईँ दुनियाँको लागि तुलना गर्न योग्य उच्च शिखरमा पुग्ने शक्ति ज्ञानले दिन्छ, सिपले दिन्छ, ढङ्गले दिन्छ, विवेकले दिन्छ, चरित्रले दिन्छ र तपाईँको कामले दिन्छ र तपाईँको नतिजाले दिन्छ कि समाजका लागि तपाईँले गरेको योगदान के हो। म बन्ने अर्को बन्ने कुरा प्रमुख कुरा होइन, किनकि अस्थायी हो। तर यो समाज बनाउनु जीवनको अन्तिम अभिष्ट हाम्रो old everlasting world peace, everlasting world peace जेसिसको मोटो हो र लिडरसिप फर पोजिटिभ चेन्ज हाम्रो लक्ष्य हो। त्यहाँ पुग्न तपाईँलाई पूर्ण रूपमा सफलता प्राप्त होस् भन्दै भन्ने कुरा सबै भनिसके, सुन्ने कुराहरू पनि तपाईँले सबै सुनिसक्नुभयो। अन्तमा प्रिय जेसी साथीहरू, मसँग तिनवटा शब्द बाँकी छ। I love you. Thank you.
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथिज्यू। अब भने कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। यतिन्जेलसम्म सक्रिय सहभागिता जनाउनुहुने सम्पूर्णलाई म हृदयदेखि नै आभार व्यक्त गर्दछु। वीरेन्द्रनगर, भेरीगङ्गा, अछाम, हामी अन्तरपालिका, अन्तर जिल्ला, अझ अन्तर प्रदेशबाट यहाँ उपस्थित भएका छौँ। यहाँहरू कर्णाली सबै हामी सबैजना एउटा यो फ्यामिलीहरू हुने राम्रो माध्यम पनि बनेको छ। हामी एकढिक्का हुने एउटा राम्रो अवसरको रूपमा पनि यहाँ लिएका छौँ। यहाँहरूसँग चिन्जान, यहाँहरूसँगको यो साक्षात्कारलाई म हृदयदेखि नै आभार व्यक्त गर्दछु। र यतिन्जेलसम्म म कार्यक्रम सञ्चालिकालाई पनि साथ दिनुभयो, यसका लागि पनि यहाँहरूलाई पुनः धन्यवाद दिँदै अबको कार्यक्रमबाट म बिदा हुने अनुमति चाहन्छु र अबको कार्यक्रम आफ्ना मन्तव्यसहित यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि आजका सभाध्यक्ष सुर्खेत महिला जेसिस वर्ष 2026 का अध्यक्ष जेसी मनु सुनारज्यूलाई अनुरोध गर्दछु। धन्यवाद, नमस्कार, जय जेसिस।
धेरै धेरै धन्यवाद महासचिव जेसी भावना राणाज्यू। आजका यस समापन समारोहका प्रमुख अतिथि श्रद्धेय नेपाल जेसिस वर्ष 2005 का राष्ट्रिय अध्यक्ष, आजका यस कार्यक्रमका प्रमुख प्रशिक्षक जेसीआई सिनेटर गेहेन्द्र प्रसाद दाहालज्यू, आजका यस कार्यक्रमका विशिष्ट अतिथि सुर्खेत महिला जेसिसका संस्थापक अध्यक्ष, नेपाल जेसिस वर्ष 2014 का राष्ट्रिय उपाध्यक्षज्यू, यसै गरी सुर्खेत महिला जेसिसका संस्थापक महासचिव जेसी ज्योति कार्की पौडेलज्यू, यसै गरी सुर्खेत महिला जेसिसका वर्ष 2018 का अध्यक्ष जेसी कृति गुभाजु शाक्यज्यू, यसै गरी आजका यस कार्यक्रममा हाम्रो सुर्खेत महिला जेसिसले आयोजना गरेको कार्यक्रममा सह आयोजकको रूपमा आउनुभएका कर्णाली जेसिसका अछाम जेसिसका समकालीन अध्यक्षज्यू, यसै गरी कर्णाली जेसिसका समकालीन अध्यक्षज्यू, यसै गरी भेरीगङ्गा जेसिसका समकालीन अध्यक्षज्यू, यसै गरी वीरेन्द्रनगर जुनियर जेसिसका मेरा समकालीन अध्यक्षज्यू, यसै गरी आजका यस कार्यक्रममा पार्टिसिपेन्ट हुनुभएका सम्पूर्ण पार्टिसिपेन्ट मित्रहरूमा र सुर्खेत महिला जेसिसका आइपिपी जेसी कमला बस्याल देवकोटाज्यू, भेरीगङ्गा जेसिसका पूर्व अध्यक्षज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस्। म सुर्खेत महिला जेसिस वर्ष 2026 का अध्यक्ष जेसी मनु सुनारको तर्फबाट सन्ध्याकालीन जेसिसलाई न्यानो अभिवादन सहितको नमस्कार। कार्यक्रमको हामी अन्तिम क्षणमा छौँ। कार्यक्रमको बारेमा आज श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, हाम्रा पार्टिसिपेन्ट मित्रहरूले आफ्ना अभिव्यक्तिहरू दिएर गइसक्नु भएको छ। मलाई एउटा कुरा नमजा पनि लागेको छ, जेसिस हो, जेसिसमा सिक्दै गर्दा सानोतिनो भुलहरू भइहाल्छ। यही भुलहरू सुधारेर नै हामी एउटा जेसिस बनेर निस्किन्छौँ, समाजमा राम्रो पहिचान बनाउँछौँ। हाम्रो पहिचान नै यही हो। हिजोको म आफू मेरो व्यक्तिगत तर्फबाट र सुर्खेत महिला जेसिसको तर्फबाट क्षमा याचना पनि चाहन्छु। हाम्रो हिजोको कार्यक्रम एकदमै सँगैसँगै जुरेको कारणले यो व्यवस्थापनमा थोरै कमी कमजोरी मेरो तर्फबाट भयो, त्यसको लागि पुनः पनि क्षमा याचना चाहन्छु। मलाई विश्वास छ हाम्रो मित्रता अझै प्रगाढ बन्दै जानेछ। सानातिना कमी कमजोरीहरू सम्झेर हामी अल्झिने छैनौँ, पुनः हामी जोडिनेछौँ। हाम्रो मित्रता अझै अगाडि बढ्नेछ। यस्ता विभिन्न खालका ट्रेनिङहरू हामीले गर्दै जानेछौँ। हाम्रो मित्रतामा कहिले पनि धमिलोपन आउने छैन। र आजको यस कार्यक्रमबाट श्रद्धेय प्रशिक्षकज्यूले दिनुभएको जुन शिक्षा हजुरहरूले आज हासिल गर्नुभएको छ, त्यो हजुरहरूको जेसिस जीवनमा पक्कै पनि लागू हुनेछ भन्ने विश्वास राखेको छु। र कार्यक्रममा सुरुदेखि अन्त्यसम्म हजुरहरूले एउटा धैर्यतासँग र मर्यादित हिसाबले सुर्खेत महिला जेसिसले आयोजना गरेको कार्यक्रममा हजुरहरूको सहआयोजकमा र मर्यादित ढङ्गले हाम्रो कार्यक्रम सफल पारिदिनु भएको छ। यो होटल व्यवस्थापनमा त हाम्रै कमी कमजोरी थियो, तर होटलले अझै राम्रो हामीलाई शान्त वातावरण, राम्रो खाजाको व्यवस्था, हाम्रो सम्पूर्ण कुराहरू चाहिँ मिलाइदिनु भयो। यसको लागि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। पार्टिसिपेन्ट मित्रहरूलाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्दछु। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रशिक्षकज्यू, सुर्खेत महिला जेसिसका धरोहर पूर्व अध्यक्षज्यूहरू, अन्य शाखाबाट आउनुभएका पूर्व अध्यक्षज्यूहरू, मित्रहरूमा धेरै धेरै हार्दिक आभार सहित समयको पाबन्दीले कार्यक्रम धेरै लम्बियो।